नयाँ संविधान जारीपछि मुलुक विकासको चरणमा प्रवेश गरेको छ। समृद्ध नेपालको चाहना हरेक नेपालीको कामना हो। नेपालीको यही सपना पूरा गर्न गैर आवासीय नेपालीको पनि विगतदेखि वर्तमानसम्म विशेष योगदान रहँदै आएको छ। अब समृद्ध नेपाल निर्माणमा मुलुक प्रवेश गरिसकेको छ। यो अभियानमा गैर आवासीय नेपाली संघ एनआरएनए को भूमिका अझ महत्वपूर्ण बन्दै गएको छ। नयाँ संविधानले संघीय संरचनाको ग्यारेन्टी गरेसँगै राज्यको संरचनामा आमूल परिवर्तन गर्नुपर्ने र भूकम्पले पिल्सिएको नेपाली समाजलाई सामान्य बनाउन पनि ठूलो लगानीको आवश्यकता छ। यसका लागि एनआरएनए को संगठन मजबुत र लगानी भित्र्याउन सक्ने हुनु अत्यन्तै जरुरी छ। 60 वर्षको संविधान सभाबाट संविधान जारी गर्ने नेपाली जनताको चाहना पूरा भएपछि नयाँ नेपालको निर्माणको चरणमा एनआरएनले पनि नयाँ नेतृत्व चयन गर्दैछ। नयाँ नेतृत्व दावी गर्दै उम्मेदवारी दिनेहरूको पनि लर्को नै लागेको छ। यसैबीच एकजना युवा व्यवसायीले पनि एनआरएनको भावी कार्य समितिको कोषाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। नेपालभित्र रहेका नेपाली र विश्वभर छरिएर बसेका नेपालीको भावनालाई प्रतिबिम्बित गर्न सक्षम व्यक्तित्व हुनुहुन्छ लामो समयदेखि जापानमा उद्योग व्यवसाय सञ्चालन गर्दै आउनुभएका चिरञ्जीवी थापा। युवा व्यवसायी चिरञ्जीवी थापाले कोषाध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गरेसँगै एनआरएनए अभियन्ता माझ नयाँ उमङ्ग छाएको छ। पुनर्निर्माणको बहस चलिरहेका बेला एनआरएनए को कोषाध्यक्षमा सक्षम नेतृत्व आवश्यक रहेको महसुस भइरहेका बेला चिरञ्जीवी थापाको उम्मेदवारीले थप ऊर्जा थपेको छ। सन् 2002 मा चिरञ्जीवी थापा विद्यार्थीका रूपमा जापान पुग्नु भएको हो। जापान बसाएको थोरै समयमा नै उहाँले सफल व्यवसायको परिचय बनाउनुभयो। विक्रम सम्वत 2035 असोज 20 गते मोरङको उर्लाबारी थापा गाउँमा सामान्य किसान परिवारमा जन्मिनुभएका थापाले काठमाडौँको त्रिचन्द्र क्याम्पसमा अध्ययन गर्नुभएको हो। सन् 2006 देखि व्यवसायी भिसामा जापानमा रहँदै आउनुभएका थापा सन् 2005 मा एनआरएनए जापानको केन्द्रीय समिति सदस्य हुनुभयो। सन् 2007 मा नेप्लिज बिजनेस एसोसिएसनमा महासचिव बन्नुभयो। चिरञ्जीवी थापाले सन् 2009 मा उद्योग वाणिज्य महासंघ टोकियो प्रतिनिधिका रूपमा पनि काम गर्नुभयो। सन् 2011 मा एनआरएनए जापानको उपाध्यक्ष हुनुभएका थापाले केही समय एनआरएन जापानको कार्यवाहक अध्यक्षका रूपमा समेत काम गर्नुभयो। सन् 2013 पछि उहाँ एनआरएन जापानको सल्लाहकारका रूपमा काम गर्नुभयो। उहाँले सन् 2011 र 12 मा नेपाल महोत्सवको संयोजक भएर जापानमा नेपाल चिनाउने नेतृत्व गर्नुभयो र कामको प्रशंसा निकै भएको थियो। उक्त वर्ष जापानबाट नेपाल भ्रमणमा आउने पर्यटकको संख्या उल्लेख्य बढेको थियो। सन् 2011 मा जापानमा सुनामी आउँदा उहाँकै नेतृत्वमा नेपालीहरूले स्वयंसेवीको काम गरेका थिए। जापानमा नेपालीहरूको सहयोगी भावना देखेर स्थानीयले उहाँको राम्रै प्रशंसा गरेका थिए। चिरञ्जीवी थापाले नेपालका विभिन्न विकट जिल्लामा विद्यालय भवन निर्माण र व्यवस्थापनमा पनि प्रत्यक्ष सहयोग गर्दै आउनु भएको छ। त्योसँगै महाभूकम्पका बेला चिरञ्जीवी थापाको योगदानको सबैतिरबाट प्रशंसा भएको थियो। जापानमा राहत संकलन र नेपालमा वितरणको काम पनि उहाँले व्यवस्थित रूपमा गर्नुभएको थियो। उहाँको नेतृत्वमा भूकम्प अति प्रभावित 14 जिल्लामा सहयोग अभियान चलेको थियो। उहाँले जापानमा रेस्टुरेन्ट, बार, IT, solar लगायतका व्यवसाय सञ्चालन गरिरहनु भएको छ भने नेपालमा हाइड्रो पावरमा पनि लगानी गर्नुभएको छ। उहाँले नेपालमा लगानी भित्र्याउन पनि महत्वपूर्ण भूमिका खेल्नु भएको छ। एनआरएनए को प्रत्यक्ष नेतृत्वमा रहे पनि नरहे पनि चिरञ्जीवी थापाले एनआरएनए को संरचनागत विकास र योजनाबाट कहिले पछि नहटी निरन्तर योगदान पुर्याइरहनु भएको छ। उहाँले एनआरएनए को विभिन्न गतिविधि र विश्वभर छरिएर रहेका नेपालीहरूलाई भावनात्मक एकताको सूत्रमा बाँध्ने कामलाई निरन्तरता दिइरहनु भएको छ। चिरञ्जीवी थापाको योगदान र एनआरएनए को भविष्य सुनिश्चित गर्नका लागि पनि एकपटक उहाँलाई कोषाध्यक्षमा निर्वाचित गराउनु पर्ने आवाज आम एनआरएनएहरूबाटै आउन थालेको अवस्थामा थापा विजयी बन्ने लगभग पक्का छ। एनआरएनको नेतृत्वमा उहाँको प्रतिनिधित्वले मुलुकको बृहत्तर विकास, विश्वभर छरिएर रहेका नेपालीहरूको लागि मात्रै नभएर भावी पुस्ताका लागि पनि विशेष योगदान हुने कुरा उहाँको विगतको कार्यकुशलताले प्रष्ट पार्दै आएको छ।
नमस्कार दर्शकवृन्द, म सबिना कोइराला। संविधान जारी भइसके पश्चात मुलुक समृद्धिको दिशातर्फ अगाडि बढ्छ भन्ने विश्वास यति बेला सबैले लिएका छन्। मुलुकको समृद्धिका लागि विश्वभर छरिएर रहेका नेपालीहरूको साझा संगठन गैर आवासीय नेपाली सङ्घको आवश्यकता पनि उत्तिकै मात्रामा खड्किएको छ। यो अवस्थामा गैर आवासीय नेपाली सङ्घ नयाँ नेतृत्वको चरणमा होमिएको छ। नयाँ नेतृत्वसँगै अबका योजना रणनीतिका विषयमा आज हामी कुराकानी गर्छौँ। यसका लागि जापानबाट चुनावी मैदानमा उत्रनुभएका गैर आवासीय नेपाली सङ्घको कोषाध्यक्षमा उत्रनुभएका चिरञ्जीवी थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
यति बेला गैर आवासीय नेपाली सङ्घमा आबद्ध रहेका व्यक्तिहरूको भूमिका मुलुकले खोजिरहेको छ। तपाईँको जित पश्चात हैन, सुखद सुरुवातकै कल्पनाबाट कुराकानीको सुरुवात गरौँ। योजना चाहिँ के छन्?
म वास्तवमा कोषाध्यक्षको उम्मेदवार हो, अध्यक्ष पछिको मेरो रोल क्रम हो र मलाई लाग्छ अहिले नेपाल पुनर्निर्माणमा जुटेको छ, नयाँ संविधान पाएको छ देशले, अहिले देश अर्को जर्जर उसमा चाहिँ लागेको छ। यसमा एनआरएनको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। एनआरएनको सामूहिक नेतृत्व सँगसँगै अहिलेसम्मको वान म्यान जुन प्रदर्शनी थियो यसको पूर्ण रूपमा अन्त्य गर्दै सामूहिक नेतृत्व र नेपालमा नयाँ संविधान, मुलुकको पुनर्निर्माण र नयाँ सङ्घीय संरचनामा गएको देशलाई विदेशमा बसेका हरेक नेपालीहरूको र हरेकको चाहिँ जुन ज्ञान सिप छ त्यसलाई चाहिँ नेपालमा भित्र्याएर र अझ बढी म कोषाध्यक्ष भएको, कोषाध्यक्षको उम्मेदवारको हैसियतले पनि जतिसक्दो वैदेशिक लगानी नेपालमा भित्र्याउने मेरो कोसिस रहनेछ।
यी त जब जब चुनावहरू आउँछन् तब घन्किने नाराका रूपमा रहेका छन् होइन, तर व्यवहार त हेर्ने हो भने चुनाव एकपटक हुन्छ भइसके पश्चात फेरि फर्केर नआउने परिपाटीहरू जुन इतिहास छ नि, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
वास्तवमा यो सधैँ मैले उठाइरहेको कुरा पनि हो। जब चुनाव हुन्छ एनआरएनहरू तात्तिन्छन्, काठमाडौँमा भेला हुन्छन् अनि फुलमाला लाएर विजय जब हासिल गरेर फुलमाला लाउँछन्, फर्केर नेपाल नआउने जुन प्रचलन छ यसको अन्त्य हुनुपर्छ। म विगत 3-4 वर्षदेखि नियमित 2 महिनामा एकपटक नेपाल आउने गरेको छु। हरेक महिनामा पनि म नेपाल 2 पटकसम्म आएको अवस्थामा मेरो कोषाध्यक्षको यदि मैले उम्मेदवारी जितेँ भने म हरेक महिना नेपालमा आएर नेपाली जनता र हरेक गैर आवासीय नेपालीहरूको भावना नेपालमा सम्प्रेरित गरी नेपालको विकासको मूल प्रवाहमा काम गर्छु भन्ने मैले ठानेको छु।
कमी कमजोरीहरू केमा देख्नुभयो विश्वभर रहेका नेपालीहरूलाई यो सङ्घमा आबद्ध गराउन नसक्नुको पछाडि चाहिँ?
वास्तवमा यो सामूहिक नेतृत्वको जुन प्रणाली हो त्यसको विकास नहुनु नै पछि पर्नु हो जस्तो मलाई लाग्छ। अहिले 72वटा देशमा फैलिएको एनआरएन एनसिसीहरूसँग राम्रो आइसिसीको कोअर्डिनेट हुन नसक्नु र एनसिसीहरूलाई नेपालको मूल प्रवाहमा समाहित गर्न नसक्नु पनि कमजोरी हो जस्तो मलाई अनुभव हुन्छ।
तपाईँको जित सुनिश्चित भइसके पश्चात चाहिँ कसरी तपाईँको अब यो भूमिकाले चाहिँ ती सबैलाई समेट्दछ, यो बुझ्न खोजेको। अहिले सारा नेपालीले गर्ने प्रश्न पनि यही नै, गैर आवासीय नेपाली सङ्घलाई चाहिँ।
वास्तवमा नेपाली राजनैतिक दलको जुन चरित्र छ त्यसको मिल्दोजुल्दो अहिले एनआरएन आइसिसीसँग त्यो चरित्र छ र हरेक एनसिसी र एउटा जुन बडी बन्छ एनआरएन आइसिसीको त्यो बडी स्वयं आफै सामूहिक नेतृत्वको भावनाले लाग्नुपर्छ भन्ने मैले ठानेको छु र यो नै एनआरएनको सफलता बन्नेछ भन्ने मैले महसुस गरेको छु।
अरू तपाईँले भन्नुपर्ने कुराहरू केही छन् भने?
म सम्पूर्ण गैर आवासीय नेपाली मेरा अग्रजहरू, सम्पूर्ण साथीहरू जो यो चाँडै हुन लागेको गैर आवासीय नेपाली सङ्घको निर्वाचन हुँदैछ, जुन विश्व सम्मेलन हुँदैछ, यसमा सबैजना उपस्थित भई म कोषाध्यक्षको उम्मेदवार चिरञ्जीवी थापालाई यहाँहरूले सकभर सहमति नभए लोकतान्त्रिक पद्धति अनुसारको निर्वाचन पद्धतिमा लगेर मलाई अमूल्य मत दिई मलाई विजय गराउनुहुन्छ भन्ने मैले महसुस गरेको छु र सम्पूर्ण सहभागीहरूलाई मलाई विजय गराउनको निम्ति हार्दिक अनुरोध गर्छु।
तपाईँलाई मत किन?
यो एकदम अप्ठ्यारो प्रश्न गरिदिनु भयो हजुरले। मलाई मत गैर आवासीय नेपाली सङ्घको उज्जवल भविष्यको निम्ति, नेपालमा लगानी भित्र्याउनको निम्ति, नेपालको सङ्घीय संरचनामा गइरहेको देश र पुनर्निर्माणमा गइरहेको देशलाई गैर आवासीय नेपालीहरूको लगानी, सिप र ज्ञान भित्राउनको निम्ति सँगसँगै म आफै यो संरचनामा दिनरात लागेर खट्नेछु।
र यो मेरो प्रण हो।
यो नारा, यो कुरा हामीले अघि पनि प्रसङ्ग उठायौँ, सधैँ भन्ने गरिन्छ होइन, तर व्यवहारमा फेरि पनि देखिँदैन। तपाईँको जित पश्चात यो हुन्छ भन्ने कसरी विश्वास गर्ने?
म वास्तवमा ढुक्क छु। म जितको धेरै अगाडि पुगिसकेको छु। विगतमा भएका गल्ती र कमजोरीलाई केलाउँदै म आफू त्यो गल्ती कमजोरी मबाट हुन्न भन्ने मैले अठोट गरेको छु। तसर्थ मैले यो पटक काम गरेर देखाउनु नै छ। तसर्थ म तपाईँहरूलाई दृढ भएर भन्छु, म काम गर्नेछु।
अनुभव चाहिँ कस्तो रह्यो अहिलेसम्म? जसरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय आपतहरूमा होइन, जस्तो हामीले भूकम्प भोग्यौँ अनि विभिन्न किसिमका सङ्कटहरूमा जसरी भूमिका निर्वाह गर्नुपर्ने थियो नि, के ऊ सफल रूपमा उत्रन सक्यो मैदानमा भन्ने ठान्नुहुन्छ विगतका त्यो अनुभवलाई हेर्दाखेरि?
वास्तवमा केही महिना अगाडि गएको नेपालको जुन महाभूकम्प जुन थियो त्यसमा गैर आवासीयहरूको ठुलो भूमिका छ। म जापानमा भएको नाताले म जापानको मात्रै कुरा गर्दाखेरि पनि नेपाली दूतावास मार्फत 60 करोडभन्दा ठुलो रकम नेपाल सरकारमा आइसकेको छ र जापानको गैर आवासीयले 6-7 करोड जति इन्टरनल रिसोर्सबाटै पनि पैसा चाहिँ उठाएर हामीले नेपालमा पठाएका हौँ र गैर आवासीय नेपालीहरूको चाहिँ 14वटा जिल्लामा महत्त्वपूर्ण भूमिका रह्यो। म स्वयं पनि दोस्रो पटकको भुइँचालोमा नेपाल आई 14वटा जिल्लामा मैले खटेको अनुभव छ र हरेक गैर आवासीय नेपालीहरू नेपालको समृद्धि र जुन यो पीडा छ, पीडा सँगसँगै राष्ट्रियपनका साथ काम गर्छन् भन्ने मैले महसुस गरेको छु र यस्तो राष्ट्रिय पीडामा गैर आवासीय नेपाली सङ्घको ठुलो भूमिका छ र अहिले राष्ट्रियताको कुरा आछ, यो राष्ट्रियताको सन्दर्भमा पनि गैर आवासीय नेपाली सङ्घको भूमिका छ। भर्खर मात्रै जापानमा गैर आवासीय सङ्घ जापानले भारतीय दूतावासलाई ज्ञापन पत्र बुझाएको छ। यी सारा सन्दर्भहरूलाई हेर्दा मलाई पक्कै लाग्छ गैर आवासीय नेपाली सङ्घको भूमिका ठुलो रहनेछ।
यस्ता राष्ट्रिय सङ्कटहरू जुन अहिले परेको छ, भारतीय भूमिबाट भइरहेको नाकाबन्दीले गर्दाखेरि पनि जसरी समस्याहरू अहिले भोग्नु पर्यो, यो अवस्थामा यहाँका नेपालीहरूले त्यो विदेशमा रहेका नेपालीहरूबाट अपेक्षा धेरै गरेका थिए होलान् होइन, तर त्यो पुरा गर्न त सक्नु भएन र चुनाव हुन्छ, चुनावको समयमा एकपटक आइन्छ अनि यस्तै माहौल रमाइलो वातावरण बन्छ, फर्केर जाँदा रित्तो हात जस्तो पनि।
वास्तवमै भन्नुपर्दा यो विदेशमा बस्ने गैर आवासीय मध्ये जापानले पहिलो भूमिका खेल्यो ज्ञापन पत्रका निम्ति र अब यसको दीर्घकालीन योजना उसले बनाउँदैछ र हरेक गैर आवासीय नेपालीहरू अहिले चिन्तित छन्। वास्तवमा नेपाली जो गैर आवासीय नेपाली उसमा यति धेरै राष्ट्रियपन हुन्छ। म आफै कहिलेकाहीँ त्रिभुवन विमानस्थल छोड्दै गर्दा जब म जापान पुग्छु त्यो बेला मैले नेपाल सम्झिरहेको हुन्छु। यो अवस्थामा हरेक गैर आवासीय नेपालीहरूलाई चिन्ताको विषय बनेको छ। राष्ट्रिय एकताको मूल प्रवाहमा गैर आवासीय नेपाली सङ्घहरू नआई सुखै पाउँदैनन् भन्ने मैले महसुस गरेको छु। मेरै आफ्नो कारण मैले पेट्रोल पाउँथेँ होला, मैले पेट्रोल नलिकन कहिले ट्याक्सी चढ्छु, कहिले पैदल चढ्छु। र मलाई धेरै साथीले भन्छन् तिम्रो पेट्रोल त तिमीले तत्काल पाउन सक्छौ भन्छन्। म यो पेट्रोल मागेर होइन, म आफै पैदल चढेर भए पनि यो राष्ट्रिय जुन भावना छ यसमा चाहिँ सहयोग गरौँ भन्ने सानो मेरो एउटा सानो चाहना हो। यसले गर्दा पनि हामीमा राष्ट्रिय भावना, राष्ट्रिय एकताका निम्ति ओतप्रोत छौँ भन्ने मैले ठानेको छु।
हजुर, हस्। एनआरएनमा कहिलेदेखि तपाईँ लाग्नुभयो अनि कसरी बुझ्नु भएको छ?
वास्तवमा म 2002बाट जापान छिरेको हो र 2005मा म पहिलोपटक त्यसबेला उपेन्द्र महतो जो संस्थापक अध्यक्षज्यू जापानमा आउनुभएको थियो र जापानमा राष्ट्रिय सम्मेलन हुँदा मैले 2005बाट सुरु गरिसकेको हो। र वास्तवमा एनआरएन अभियानमा म मेरो एउटा जुन एजको सर्कल छ, म पहिलो उसमा समयमै एनआरएन अभियानमा लागेँ र मेरो यो नेतृत्वको पक्षमा चाहिँ मैले बिस्तारो बिस्तारो कछुवाको तालमै नेतृत्वमा लागेको हो र अहिले मैले कोषाध्यक्ष पदमा आफूलाई अनुभव ठाने र मैले कोषाध्यक्षको उम्मेदवारी दिएको छु। र एनआरएन मैले बुझेको एनआरएन जब उपेन्द्र महतदेखि शेष घलेसम्म आइसकेको एनआरएन वास्तवमा जुझारु छ। यसले छोटो 10-12 वर्षमा ठुलो संरचना ल्याउन सकेको छ। अब यसलाई नीतिगत कुराहरू र अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटा जुन सेक्टर छ यसलाई कसरी मिलाएर लाने भन्ने ठुलो चुनौती छ। र विगत हामी भवन निर्माणमा अनि संरचना बनाउनमा व्यस्त भयौँ। अब देशको मूल संविधान, देशको चाहिँ अब यो जुन यो चाहिँ विकास निर्माण, पुनर्निर्माणमा पनि अब समाहित हुनुपर्छ भन्ने मलाई लाग्छ। मैले विगतमा 2005बाट हेर्दै जाँदा विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सहभागी भएँ। नेपालमा हुने हरेक अन्तर्राष्ट्रिय सम्मेलन र यो विशेष गरी चुनावी प्रक्रियामा सधैँ सहभागी भएर गैर आवासीय नेपालीहरूलाई बुझ्ने मैले जुन अवसर पाएको छु, यसले गर्दा मेरो कोषाध्यक्ष पदलाई ठुलो सहयोग पुग्छ भन्ने मैले ठानेको छु।
अन्तिममा केही भन्नु छ?
तपाईँको व्यस्त समय मलाई दिनुभयो, धन्यवाद। म सम्पूर्ण गैर आवासीय नेपाली मेरा अग्रजहरूलाई यो काठमाडौँमा हुन गइरहेको सम्मेलनमा म कोषाध्यक्षको पद चिरञ्जीवी थापालाई अत्यन्त बहुमतले विजय गराउनुहुन्छ भन्ने आश गरेको छु र पूर्ण अपेक्षा राख्दै सम्पूर्ण गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई काठमाडौँमा भव्य रूपमा सम्पन्न गराउन अनुरोध गर्छु। सम्पूर्ण काठमाडौँमा रहेका र विदेशमा रहेका मिडियाकर्मी साथीहरूलाई सहयोगको निम्ति पनि म आह्वान गर्छु र मेरो उम्मेदवारी र मैले जितिसके पछाडि नेपालको संरचनामा मूल प्रवाहित भएर काम गर्छु भन्ने यहाँहरूमा दृढ इच्छा व्यक्त गर्छु। हस्, धन्यवाद।
सक्षम र योग्य व्यक्ति सङ्घमा आबद्ध हुनुपर्छ। यहाँलाई अग्रिम शुभकामना।
धन्यवाद हजुर।